यसै क्रममा आजको कार्यक्रमको विशिष्ट अतिथि वडा नम्बर 11 का
किराँत दाइको उभौली पर्वको कार्यक्रमका अध्यक्षज्यू, अतिथि ज्येष्ठ वासी सम्पूर्ण अतिथि महानुभावहरू, यस कार्यक्रममा सामेल हुन आउनुभएका मैले मान्नुपर्ने अग्रजहरू र मेरा प्यारा भाइ बहिनीहरूमा म वडा नम्बर 7को तर्फबाट र हार्दिक नमस्कार। अनि हाम्रो देश नेपाल गर्दा यहाँ विभिन्न जातहरूको बसोबास भइरहेको छ, हुँदै आइरहेको छ र विभिन्न जात जातिका धर्म संस्कृतिहरू पनि सञ्चालन हुँदै आइरहेको छ। यसमा लोप हुँदै गइरहेको किराँती जातिको हरेक संस्कारहरूलाई उत्थान गर्ने उन्नत गर्ने
काँक्रा कहाँदेखि ल्याउनु भयो? जिमी गाउँबाट? 12 नम्बर वडा है।
भानुलोक डाँडामा कार्यक्रमहरू विभिन्न आफ्नो संस्कृतिलाई बर्करार राख्ने कार्यक्रम गर्नुहुँदै यस क्षेत्रका भाइहरू अगाडि बढ्नुभएको छ। यो त्यसैले म उहाँहरूलाई यो आफ्नो धर्म संस्कृति विश्वमा
यो यहाँ हरियै मात्रै भयो, यो रातो यता काँचो राख, त्यसरी पो मिल्छ त।
विश्वमा यहाँ हामी धेरै जात जातिहरू बसोबास गर्दै आइरहेका छौँ र हाम्रो पहिचान नै बहुभाषी
यहाँ नि मिलाऊ हरियो।
देश हो। त्यसैले यो देशका हामी सम्पूर्ण भाषाभाषीहरू, जात जातिहरू मिलेर बसेको देश।
अनि चन्दादारले यो उताको ताक्लोको छोरी लग्यो भने जस्तै रहेछ क्या।
सर नमस्ते।
अरू यहाँ भतिजो।
शुभकामना साथै बगाउँ र हामी सबैको
हुन्छ, म व्यस्त।
सम्मान पत्रद्वारा सम्मान गरिन्छ। कार्यक्रम यो सम्मान पत्र हस्तान्तरण गर्नको लागि हाम्रो कार्यक्रमको विशिष्ट अतिथिलाई हार्दिक धन्यवाद। र साथै हाम्रो यस कार्यक्रमबाट सम्मान पत्रद्वारा सम्मानित हुनुहुने सम्पूर्ण हाम्रा साकेला सिमी कलाकार भाइ बहिनीहरूलाई धन्यवाद दिँदछ। हाम्रो संस्थाको स्थापना कालदेखि हालसम्म निरन्तर रूपमा हामीलाई साकेला सिमीमा सहयोग गर्ने महत्त्वपूर्ण साथीहरूलाई सम्मान गरेर आइरहनुभएका छन्। कृपया म उहाँहरूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साकेला सिमी चित्रकर्ता कुशल बाङ्देवा, उमा थापा छोरी, हेमन्त बाङ्देवा र कुशल बाङ्देवा, उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
म त निकै अगाडि नै आएको हो।
सिल्ली।
छ। केही क्षण हामी यो साकेला सिल्लीद्वारा मनोरञ्जन लिनेछौँ, त्यसपछि फेरि हाम्रो कार्यक्रमलाई निरन्तरता दिनेछौँ।
र अब यो मास यो ठुलो पनि भएर के एरिया ठुलो भएर एरियाले भरे अब संयुक्त नाच त ठिकै नै हो।
आदरणीय जनसमुदायहरू, कार्यक्रममा फेरि अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि जोड्दै आजको कार्यक्रमको अतिथि राजनीतिक सामाजिक व्यक्तित्व ज्ञानेन्द्र प्रसाद दाहालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको क्रमलाई नै अगाडि जोड्दै सदानन्द नगरपालिकाका कार्यालय स्वकीय सचिव भोगेन्द्र उदासज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
तपाईँको
कल्पना चाहिँ
पुरानो सक्छ।
विद्या छ विद्या छ
अस्ति हाम्रो अगाडि नाच्नेहरूले एउटा औँठी चाहिँ झारेछ।
कुन औँठी छ? कस्तो औँठी? सुन सुन
अनि सुनकै त हुन्छ त।
ए सुनकै औँठी ल्याएको राति नाच क्या दिउँसो भए त देखिहाल्दैन, राति नाच।
आदरणीय उपस्थित जनसमुदायहरू, अब कार्यक्रममा यहाँ बिचमा म केही जानकारी दिइराख्न चाहन्छु। हाम्रो यस संस्थालाई संस्थाको स्थापना कालदेखि आजसम्म निरन्तर रूपमा हामीलाई आर्थिक, भौतिक, नैतिक, सांस्कृतिक रूपमा सहयोग पुर्याउँदै आउनुभएको छ। तपाईँहरूको साथ सहयोगकै कारण हामी आज यहाँसम्म छौँ, यहाँसम्म आइपुगेका छौँ। हाम्रो संस्था यो अवस्थासम्म आइपुगेको छ। त्यसो हुँदा तपाईँहरूले गर्नुभएको यो सहयोग योगदान अत्यन्त महत्त्वपूर्ण छ। तपाईँहरूको यो योगदान सहयोगहरूको हामी अत्यन्त सम्मान गर्दछौँ। हाम्रो संस्थाले यसलाई अत्यन्त सम्मानजनक रूपमा चाहिँ ग्रहण गर्दछ। यसै क्रममा यस वर्ष पनि हामी यो उभौली साकेला मनाउँदै गर्दा हामीलाई गाउँघरमा सिली कार्यक्रमहरू गर्दा, विभिन्न ठाउँहरूमा सिली कार्यक्रमहरू गर्दै गर्दा हाम्रो यो साखेवा उभौली पूजा अर्चना र यो कार्यक्रमहरू व्यवस्थापन गर्नका निम्ति हामीलाई हरेक वर्ष हाम्रो सम्पूर्ण किराँत तथा गैर किराँत र विभिन्न धर्म संस्कृतिप्रति आस्थावान सम्पूर्ण जनसमुदायहरूबाट, उहाँहरूको परिवारबाट, व्यक्तिगत रूपबाट, संस्थागत रूपबाट हामीलाई विभिन्न सहयोगहरू प्रदान हुँदै आएको छ। यसै क्रममा यस वर्षको कार्यक्रममा हामीलाई आर्थिक सहयोग रोटी पत्रिका स्वरूप सहयोग गर्नुहुने व्यक्ति, संस्था र परिवारहरूको नामावली म यहाँ प्रस्तुत गर्न चाहन्छु। श्री मुक्तिनाथ टोमिया चाङताङ, सानापा 11, भरिगाउँ, रु 4010, चासुङ भूमि पूजा साकेला सिल्ली।
तपाईँको मोबाइल ल्याउनु त म ब्यानर
19 त्यसरी बन्द हुँदैन। 199507।
फेरि क्यामेरा कहाँ छ?
चाहिँ अलिक क्या छ